नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। दर्शकबिन, चाडबाड सुरु भइसकेको छ। दशैं, तिहार, छठ लगायतका नेपालका ठूला ठूला पर्वहरू सुरु हुँदै गर्दाखेरि यसबेला आम नेपालीहरूले रमाइलो गर्ने, मिठो खाने गर्ने एउटा परिकल्पना गर्छौं र हामीले त्यो अभ्यास सुरु पनि गरिसकेका छौं। तर त्यसो गर्दै गर्दा हाम्रो स्वास्थ्यका लागि हामीले कुन कुरा कसरी खाने र त्यसबाट लाभ कसरी लिन सकिन्छ, अर्थात् स्वास्थ्यलाई नोक्सान नहुने गरी हामीले आफ्नो खानपानमा कसरी ध्यान दिन सकिन्छ भन्ने कुरा बुझ्न निकै महत्त्वपूर्ण छ। तर त्यही कुरा नबुझिदिँदाखेरि कतिपयलाई यो चाडपर्वको समयमा रोगले ग्रस्त बनाउने, अर्थात् दीर्घरोगी बन्न सक्ने र स्वास्थ्यमा समस्या आएर चाडपर्वको बेला केहीले त अस्पताल नै भर्ना हुनुपर्ने अवस्था पनि आउने गरेको विभिन्न समयमा देखिँदै आएको छ। त्यसमा पनि विशेष गरी दशैं जस्तो पर्व, जसलाई अत्याधिक मासु खाने पर्व भनेर हामी भन्ने गर्छौँ र पोलेको, भुटेको, पकुवा लगायतका विभिन्न परिकारहरू हामी अर्थात् रेड मिट, रातो मासु खाँदाखेरि झनै यसले स्वास्थ्यमा गम्भीर प्रकारका समस्याहरू निम्त्याउन सक्छ भन्ने कुरामा चिकित्सकहरूले सधैँभरि सरसल्लाह सुझाव दिँदै आए पनि हाम्रो खानपानको शैलीमा खासै परिवर्तन आउन सकेको छैन र हाम्रो भान्सामा मिठोको एकछिनको आनन्दका लागि जति हुन्छ खाना थुपार्ने र खाने कुरामा हामी धेरै ध्यान दिने गर्छौँ, जसका कारण हाम्रो स्वास्थ्यमा समस्या आउँदै गरेको छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। साथसाथै हामीले औषधि खाँदाखेरि ध्यान दिनुपर्ने कुरा के हुन्, अर्थात् ध्यान नदिकन औषधि खाँदाखेरि हामीले कस्ता कस्ता समस्याको सामना गर्नुपर्ने हुन्छ र हामीले केही समयको लागि आफ्नो घरभन्दा टाढा, त्यसमा पनि विशेष गरी चाडपर्व मनाउँदा सहरबाट गाउँ जाने चलन छ, विदेशबाट नेपाल आउने चलन छ, हामीले त्यो बेला दीर्घरोगीहरूले खाइराख्नु भएको औषधिहरूको व्यवस्थापन कसरी गर्न सक्छौँ र कुन औषधिलाई कसरी खाँदा ठिक हुन्छ, औषधिको मात्रा कति सेवन गर्ने र औषधि जुन खाइराखेका छौँ त्यसको बारेमा हामीले जानकारी पाउन कति जरुरी छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ consultant physician doctor Roshan Kumar Jha. यहाँलाई स्वागत छ डाक्टर साहब, र दसैँ, तिहार, छठको शुभकामना पनि छ।
हजुर, धन्यवाद हजुर। हजुरलाई पनि धेरै धेरै शुभकामना र नेपालीहरू समस्तलाई मेरो तर्फबाट शुभकामना।
हजुर, अब चाडपर्व भन्ने बित्तिकै सबभन्दा पहिला केटाकेटीदेखि वृद्ध वृद्धासम्म एउटा रमाइलो गर्ने, एउटा चाहिँ मिठो खाने हाम्रो कल्पना गर्छौँ हामीले।
हजुर,
दसैँ सुरु नै भइसकेको छ, यो बेला हामीले रमाइलो गर्दै स्वास्थ्यमा असर नपुग्ने गरी खाने विधि के हो त?
हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। यो दसैँ भनेकै हामीले राम्रो लुगा लाउने र मिठो खाने भनेर नै बुझ्छौँ है, बच्चैदेखि सिकेको त्यही हो।
हजुर
सो यसमा हामीले धेरै कुराहरू विचार गर्छौँ। एउटा त लुगा लाउनेमा त खासै फरक पर्दैन, तर खानपान भनेको रोगको घरै भन्छौँ हामी, हैन।
हजुर हजुर
जहिले पनि मैले तीनवटा कुरामा विचार गर्नुपर्छ।
हजुर
आफूले कस्तो खानेकुरा खाइरहेछौँ र आफ्नो नियमित औषधि के के छ र आफ्नो चिकित्सकसँग परामर्श लिएर मात्रै चाहिँ गाउँ जाने भनेर यो तीनटा कुरा चाहिँ विचार गर्नुपर्छ कहिले पनि ट्राभल गर्दाखेरि।
हजुर
सो यसमा चाहिँ यो दसैँमा अब हजुरले अघि भनिहाल्नुभयो कि दसैँ भनेकै मासुको परिकारहरू खाने अलि बढी चलन छ हाम्रो।
हजुर हजुर
सो मासुमा हजुरको एउटा के छ भने हाम्रो शरीरको एउटा क्षमता हुँदो रहेछ। जस्तै एउटा व्यक्तिले हप्ताभरिमा आधी केजीभन्दा बढी मासु खानु हुँदैन,
हजुर। एउटा व्यक्तिले एक हप्तामा आधा केजी मासु खाँदासम्म मात्र ठिक हुन्छ, यसरी बुझ्नु पर्यो।
आधी ठिक हुन्छ। त्यसमा पनि दिनु भनेको 70 ग्रामभन्दा बढी मासु खानु हुँदैन है।
हजुर हजुर
एक त दिनदिनै मासु खाने चिजै होइन। यदि अब चाडपर्व छ, अलिकति मासुहरूको परिकार खान मन लाग्छ मान्छेलाई भने पनि त्यहाँ चाहिँ मात्रा चाहिँ मिलाउनु पर्छ। धेरै अत्याधिक मात्रामा खाइयो भने पेट सम्बन्धी समस्या आउन सक्छ।
हजुर हजुर
अर्को चाहिँ तपाईँको सुगर रोग रहेछ भने त्यो बिग्रिन सक्छ, किनभने हाई क्यालोरी हुन्छ।
हजुर हजुर
कतिपयलाई युरिक एसिडको समस्याहरू हुन्छ। अब चाडपर्व मनाउने, अलि नाच्ने गाउने भन्ने हुन्छ, यता युरिक एसिड बढेर थल परेर बस्नुपर्ने हुन्छ।
हजुर हजुर हो
त्यस्तै हजुरको प्रेसर, अब जस्तो प्रेसरमा के हुन्छ भने नुनको कारणले प्रेसर बढ्ने त हो नि।
हजुर हजुर
अब हामीले रोस्टेड आइटम, भुटनहरू जति पनि मासुको परिकारहरू हुन्छ त्यसमा नुनको मात्रा बढी हुन्छ धेरै खाँदा।
हजुर। र परिकार धेरै खाँदा नुन पनि धेरै खाइन्छ।
यस, सो नुनको मात्रा यदि खानपानमा बढी भयो भने प्रेसरहरू बढ्ने हुन्छ, टाउको दुख्ने समस्याहरू आउन सक्छ।
हजुर
त्यही भएर हामीले चाहिँ चाडपर्व मनाऊ तर खानपानमा चाहिँ ध्यान दिउँ। र यो खानपानमा ध्यान दिँदाखेरि एउटा चाहिँ के हो भने खान चाहिँ पाइन्छ, स्वाद चाहिँ लिन पाइन्छ, धेरै पो खानुहुन्न भनेर हामीले भन्छ।
हजुर हजुर हजुर
सो धेरै खानु भएन। र अर्को कुरा के छ भने हाम्रो चलन कि अब दसैँ आयो भने खसी काट्ने चलन हुन्छ हैन, खसी काटेर।
हजुर
तर अब गाउँतिर तपाईँको इभन सहरमा पनि मान्छेसँग ठुलो फ्रिज त हुँदैन, डिप फ्रिज त हुँदैन, साधारण फ्रिज राखेको हुन्छ, त्यसमा मासुहरू नअटाउने पनि हुन्छ खसी काटेको।
हजुर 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 हजुर
सो त्यहाँ चाहिँ हामीले जुन प्रिजर्भ गरेर राख्छौँ त्यसको टेम्परेचर मेन्टेन हुँदैन।
हजुर
कतिले त के गर्छ भने एकै दिनमा ठुलो भाँडोमा पकाएर त्यसैलाई चाहिँ फेरि रिहिटिङ पटक पटक तताएर खाने गर्छन्, अनि त्यसमा चाहिँ फुड पोइजनिङहरू हुने बढी देखिन्छ।
हजुर तताएर खाने। हजुर हजुर
हामी चाहिँ के भेटिरहेको हुन्छौँ कि दसैँको बेला यदि मासु बासी भयो भने 2-3 दिनभन्दा बढी भयो र टेम्परेचर मेन्टेन छैन, हामीले रिहिटिङ एउटै मासुलाई पटक पटक पकाएर खाइरहेछौँ भने त्यो स्वास्थ्यको लागि राम्रो होइन।
हजुर।
सो यी कुराहरूमा हामीले विचार गर्नुपर्ने हुन्छ दसैँ ताका।
जस्तो माछा मासु नै त जति भने पनि मानिसको स्वादले नै जित्छ, मस्तिष्कमा त हुन्छ कि ठिक होइन भन्ने, तर हाम्रो स्वादले जिद्दी गर्छ, हामी खान रुचाउँछौँ खानेहरूले, ननभेजहरूले।
हजुर,
त्यो खाँदाखेरि अरू केही कुरा सँगै खायो भने चाहिँ अलिकति ब्यालेन्स हुन सक्छ त माछा मासुसँग अरू खानेकुरा के हुन्?
अब यसमा सक्दो त हामी के भन्छौँ भने माछा मासु भनेको खाने चिजै होइन है।
हजुर हजुर
तर अब यो के छ भने हाम्रो हिन्दू धर्ममा पनि यो पर्वहरूमा पनि खाने चलन चाहिँ भइसक्यो रहेछ।
हजुर
सो त्यो चलनलाई हामीले चाहिँ अब ठिक छ, तपाईँलाई जसलाई मनपर्छ खानुहोस् भन्छौँ, नखानुहोस् चाहिँ भन्दैनौँ।
हजुर हजुर
तर भेज चाहिँ राम्रो चाहिँ तपाईँको शाकाहारी नै हो भोजन चाहिँ।
हजुर हजुर
यदि मासु खानै पर्यो भने पनि हामीले चाहिँ मात्रा मिलाउनु पर्ने हुन्छ र त्यो मात्रामा चाहिँ तपाईँको कस्तो देखिन्छ भने भेज आइटम र मासु आइटमको चाहिँ मात्रा र जस्तो एक दिन मासु खाइयो भने एक छाक भने अर्को छाक चाहिँ तपाईँको हरियो तरकारीहरू खाने, अलि फाइब्रस फुडहरू खाने, ताकि पेटलाई चाहिँ खराबी नगरोस्, ब्यालेन्स मिलिरहोस्।
हजुर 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 ब्यालेन्स मिलिरहेको छ। अर्को कुरा जस्तो कतिपयले चाहिँ भनेको म त 2 किलो 3 किलो मासु एकैपल्ट खाइदिन्छु भनेको पनि एकदम बहादुरीका साथ भनेको पनि सुनिन्छ। अर्कोतर्फ यो दसैँमा चाहिँ भुटेको, पोलेको, पक्कु, कबाब यस्तो चिजहरू बनाउँछौँ जसमा हामी अत्याधिक घिउ पनि मिसाउँछौँ, मसला धेरै मसलेदार बनाएर टेस्ट आउँछ भन्ने हाम्रो जुन परम्परा छ, यसले मासु त मासु, अनि यसरी खाँदाखेरि यसको खाने तरिका यो चाहिँ कति हानिकारक छ त?
हजुर हजुर, एउटा त यो सत्य के छ भने बुझ्नुपर्छ हामीले, हामी जति कम खायौँ त्यति धेरै दिन बाँच्छौँ,
मुख्य कुरा। हजुर
जति बढी खायौँ त्यति कम दिन बाँचिन्छ।
हजुर
सो खानपानमा चाहिँ हामीले जहिले पनि लाइट फुडै लिनुपर्छ।
हजुर
2 केजी 3 केजी खाएर त्यहाँ बहादुरी चाहिँ छैन, त्यसले चाहिँ शरीरलाई असर पार्छ। तपाईँको शरीरमा प्रेसर, मधुमेह यस्ता रोगहरू निम्ति आउँछ, युरिक एसिड निम्ति आउँछ। जति पनि रोग अहिले देखिन्छ त्यसको 70% रोग चाहिँ के छ त खानपानसँग रिलेटेड छ।
हजुर
सो खानपानमा चाहिँ तपाईँको हामीले विचार गर्नै पर्छ। स्वादको लागि खाने हो हैन, आफूले क्यालोरी मेन्टेन गर्ने हो, आफूलाई 24 घन्टामा कति क्यालोरी चाहिन्छ, तर त्यहाँ बहादुरी देखाउनको लागि मासुको विभिन्न प्रकारहरू त्यहाँ त स्वाद लिने हो नि।
हजुर हजुर
तपाईँले भने जस्तै अब भुटन होला हैन, अब त्यसको छोइला कचैला के के हुन्छन् आइटमहरू धेरै छन्, परिकारहरू, त्यो स्वाद लिनलाई 1 पिस 2 पिस खाँदा राम्रो।
हजुर हजुर परिकार थुप्रो हुन्छ।
तर के देखिन्छ भने हाम्रो अब यो चाडपर्वको एउटा भनौँ नराम्रो पक्ष के रहेछ भने मासु सँगसँगै रक्सी खाने।
हजुर अझ
रक्सी खाइसकेपछि तपाईँको के हुन्छ भने त्यहाँ चाहिँ एक अर्कालाई फोर्स गर्ने, हाम्रो कल्चर कस्तो थप्नलाई, हाम्रो कल्चर चाहिँ त्यो कस्तो रहेछ भने अब पाहुनालाई चाहिँ थप्नुपर्छ, ए एकचोटि त आयो नि भनेर।
हजुर थप्नलाई। हजुर।
यदि ऊ आफू डिसिप्लिनमा छ भने पनि यति चाहिँ फ्यामिली प्रेसर र सोसियल प्रेसर हुन्छ कि होइन हजुर ए अलिकति त थप्नै पर्यो भनेर मान्छेलाई हामीले चाहिँ अब भनौँ न पाहुनाको सत्कारभन्दा पनि पाहुनालाई बिरामी बनाउन खोज्या हो भने बुझ्नुपर्छ।
एउटा हाम्रो चलन कस्तो छ, यहाँले निकै प्रसङ्ग निकाल्नुभयो।
हजुर
म आफ्नै घरमा खाना खाएर गएँ, त म टिका थाप्न गएँ, तर त्यहाँ चाहिँ मलाई जबरजस्ती, मलाई कति पटक्कै खान मन छैन, रुचि छैन, तर यो चाहिँ यसमा फरक तरिकाले पकाएको, यो चाहिँ अलिकति खानुपर्छ भनेर जबरजस्ती खुवाउने चलन छ।
हजुर
फेरि अलिकति फेरि जबरजस्ती थप्ने चलन छ कि निस्किँदाखेरि त एक प्रकारको औडाहा महसुस हुन्छ, आफ्नो शरीरले कम्फर्ट फिल गर्दैन।
हजुर।
अब यहाँनिर बुझ्न के जरुरी छ त पाहुनाहरूलाई सत्कार गर्ने शैली स्वास्थ्यको दृष्टिकोणले कसरी ठिक हुन सक्छ?
एउटा कुरा त के बुझ्नुपर्छ भने जस्तै अब हामीले वेस्टर्न लाइफ हेऱ्यो भने, अब म एउटा सानो एक्सपिरियन्स हजुरलाई सेयर गरेँ।
हजुर प्लिज।
म अमेरिका बस्दाखेरि जुन अब टिचरको घरमा, मैले मेरो मेन्टरको घरमा बस्दाखेरि उहाँहरूको चलन के थियो भने फुड आफैले लिने, जति मन लाग्छ त्यति लिने, आफ्नो कोल्ड ड्रिङ्क्स खाने हो कि टी कफी के खाने हो भने आफैले लिने हो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ सेल्फ सर्भिस, आफूलाई जति मन लाग्यो त्यति लिने हो र त्यसले गर्दाखेरि कसैले कसैलाई प्रेसर गर्न नपाइने,
हजुर। फोर्सफुल्ली खुवाउन मिल्दैन र खुवाउँदैनन्।
खुवाउँदैनन् र खुवाउन पनि नमिल्ने रहेछ, त्यहाँ भन्न नपाइने रहेछ।
हजुर हजुर
कसैले सपोज अल्कोहल खान्छ भने पनि उसको आफ्नो हो, उसले आफ्नो ब्रान्ड मात्रै खान्छ।
हजुर
त्यहाँ चाहिँ हजुर अब अलिकति थपौँ, अहिले त के छ र बिदा छ नि हजुर, अफिस छैन केही छैन भनेर त्यस्तो भन्न पाइँदैन।
हजुर
सो त्यो संस्कार चाहिँ मलाई त्यसको हकमा जुन यो खानपानले जुन हामीलाई रोगहरू निम्त्याउँछ त्यो राम्रो लाग्यो।
हजुर।
हाम्रो संस्कार, हाम्रो संस्कृति चाहिँ राम्रो छ, यसलाई नराम्रो भन्न मिल्दैन, किनभने हामीले पाहुनालाई जुन सत्कार गर्छौँ यो बिरलै पाइन्छ,
लोभी नभएर गर्छौँ खुला मनले।
बिरलै पाइन्छ कहीँ। तर यसलाई चाहिँ हामीले अबको दिनमा स्वास्थ्यलाई हानि नगर्ने किसिमले चाहिँ गर्नु पर्यो, प्रेसर दिनु भएन।
एज अ डक्टर यहाँको अनुभव के छ त?
हजुर
जुन अमेरिकाको अनुभव भन्नुभयो नि, दसैँ तिहारपछि त बिरामी आइपुग्नुहुन्छ होला, बढ्ने गरेको छ कि सङ्ख्या, वा के कारणले बिरामी भएर दसैँपछि पर्वकै कारणले बिरामी तपाईँ कहाँ आइपुगे अनुभव छ?
हजुर, यो विगत 5 वर्षको मैले तपाईँसँग अनुभव सेयर गरौँ भने दसैँको भने डायबिटिज भएको मान्छेको डोज मैले बढाउनु परेको छ, सुगरको औषधिहरूको दसैँपछि, प्रेसरको डोज बढाउनु परेको छ, युरिक एसिड हाई भएर थला परेर आउनुहुन्छ, फुड पोइजनिङ भएर आउनुहुन्छ, कन्स्टिपेसन दिशा कब्जियत, डाक्टर साहब 3-4 दिन भयो दिशै भएको छैन, एकदम दिशा कडा भयो, मासु खाएर तपाईँको।
हजुर प्लिज। दसैँपछि। हजुर
सो यो खानपानले गर्दाखेरि हामीले के देखाएको छौँ भने प्रेसरको रोग बढ्ने, प्रेसर चाहिँ बढ्ने अघि पछि भन्दा, सुगर चाहिँ कन्ट्रोल नहुने, ये पेटको समस्याहरू ग्यास्ट्रिक बढ्ने, किनभने हामीले अघि तपाईँले भने जस्तै भुटेको तारेको अलि मसलेदार खानाहरू अलि बढी खान्छौँ नि त।
हजुर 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 हजुर
सो त्यसले के गर्छ भने ग्यास्ट्रिक बढी गर्छ र अब पाहुनाहरू आयो भने अलिकति स्वादिष्ट खाना खुवाउने भन्ने चलन छ, मैदाको आइटमहरू अलिक बढी खुवाउने चलन छ।
हजुर।
त्यसले गर्दा अघि पछि यदि ग्यास्ट्रिक कन्ट्रोल छ भने पनि यो चाडपर्वपछि चाहिँ ग्यास्ट्रिकको बिरामीहरू अलिक बढी आएको चाहिँ भेट्छु।
ग्यास्ट्रिक बढ।
र बिचमै कतिपय त के हुन्छ भने तपाईँको गाउँ गयो या आफ्नो मतलब पाहुना भएर कसैको घर गयो र त्यहाँ चाहिँ भोलिपल्ट चाहिँ फुड पोइजनिङ भएर एम्बुलेन्समा सिधै काठमाडौँ आउनुपर्ने हुन्छ।
हजुर हजुर। त्यो अनुभव छ, प्रशस्त छ।
छ छ एकदमै
5 वर्षको अनुभव भन्नुभयो। पहिलो वर्ष भनेको सम्झाइ पठाएर औषधिको डोज बढाएर घर पठाएको बिरामी अर्को वर्षको दसैँपछि सेम अनुभव लिएर फिर्ता भएको पनि छ अनुभव।
छ छ छ।
मान्नुहुन्छ कि हुँदैन पेसेन्टहरूले?
यो कस्तो रहेछ भने हामी सबै कुरा बुझेछौँ, नबुझेको चाहिँ होइन।
हजुर
हामी त्यति चाहिँ नुन खानु हुँदैन, तारेको भुटेको खानु हुँदैन, मैदाको चिज खानु हुँदैन, मासुजन्य चिजहरू बढी खानु हुँदैन, नबुझेको छैन।
हजुर
तर पनि हामी के हुन्छ भने एउटा मैले भने नि फ्यामिली प्रेसर, सोसियल प्रेसर, अब यो टिका थाप्न एउटाकोबाट अर्को घरमा गयो, अर्कोको अब रिलेटिभहरू कहाँ त जाने चलन छ, अनि त्यहाँ उहाँले भन्नुभयो अब नाइ कसरी भने फेरि खाने, बुझेर पनि बुझ पचाएर यस्तो भएछ।
हजुर।
त्यो डाक्टरले भने पनि त्यतिखेर बिर्सिँदो रहेछ। अनि हजुर हजुर
अब यहाँ त कन्सल्टिङ फिजिसियन हो र त्यसमा पनि यहाँसँग आउने पेसेन्टहरूसँग म पनि टचमा छु र यहाँको बोली मिठासपूर्ण छ अनि औषधि चाहिँ यहाँले दिनुभएको औषधि एकदमै राम्रो छ भन्ने धेरै कुरा धेरै पटक सुने पनि छु।
हजुर
त्यस कारणले धेरै नेपालीहरूले आजको दिनमा पनि मैले के औषधि खाँदैछु भन्ने थाहा नपाएको देखिन्छ र मैले खाने औषधिमा के के मिसिएको छ, यसले मेरो शरीरलाई कस्तो लाभ पुर्याउँछ वा धेरै खायो भने वा कम खायो भने वा समयमा खाएन भने के हुनसक्छ भन्ने पनि धेरैलाई जानकारी छैन र जानकारी भएकाहरूले पनि अनुशासित तरिकाले औषधि खाएको देखिँदैन।
हजुर,
हामी नर्मल्ली अलिकति टाउको दुख्यो कि मेडिकल गयो, औषधि लियो, खान्छौँ। औषधि खाने वास्तविक तरिका के हो त? कसरी औषधि खाँदाखेरि हाम्रो रोग निको हुन सक्छ र शरीरलाई थप नोक्सान हुँदैन?
एकदमै राम्रो कुरा गर्नुभयो। एउटा त कस्तो छ भने पहिला चाहिँ आफ्नो रोग बुझ्नुपर्छ।
हजुर
सो आफूले विश्वास गरेको चिकित्सक कहाँ जाने र आफ्नो रोग मेरो के हो, टाउको दुख्नेको त धेरै रोगहरू छ नि त, त्यो त एउटा नै त्यो खानु हुँदैन।
हजुर। तर हामी टाउको दुख्यो कि सिटामोल खाइहाल्छौँ वा पेन किलर अरू औषधिहरू छन्।
हजुर, टाउको भनेको अनेक कारणले दुख्न सक्छ, पिनासको कारणले, आँखाको कारणले, कानको कारणले, दाँतको कारणले, तपाईँको चाहिँ भनौँ न दिनभरि काम भयो होइन, त्यो स्ट्रेसले गर्दा दुख्न सक्छ, स्लिप डिप्राइभेसनले दुख्न सक्छ, ब्रेन ट्युमरले दुख्न सक्छ, ग्यास्ट्रिकले दुख्न सक्छ, धेरै कारणहरू छ नि त।
हजुर हजुर
सो पहिला त चिकित्सकसँग के सल्लाह लिने भने डाक्टर साहब मेरो टाउको दुखिया छ, अनि उहाँले लिडिङ क्वेसन गर्छ, तपाईँलाई यो यो छ भने हजुर मलाई यो यो लक्षण छ, त्यो अनुसार उपचार गर्नुपर्छ। यो होइन कि टाउको दुख्यो कोडोपार फ्लेक्सन यो ब्रुफेन यस्तोहरू औषधि खाने चलन चाहिँ राम्रो होइन। हो, इमर्जेन्सीको बेला जहाँ चिकित्सक छैन प्यारासिटामोल प्लेन खाँदाखेरि केही बिग्रिँदैन, किनभने अब त्यतिखेर डक्टर त राति 12 बजी त हुँदैन।
हजुर,
तर पटक पटक यदि एउटै समस्या छ भने पहिला चाहिँ डायग्नोसिस गर्नुपर्छ कि यो त लक्षण हो, टाउको दुखाइ त लक्षण हो, रोग त होइन।
धेरै रोगको लक्षण हो,
यस, सो जुनसुकै लक्षण देखा पर्यो भने चिकित्सकसँग आफूले चाहिँ गएर परामर्श लिएर रोग पत्ता लगाएर अनि मात्रै औषधिको सेवन गर्नुपर्छ। यो होइन कि ओभर the counter औषधि पसलमा जाने, हजुर मलाई रुगाखोकी लागेछ अनि एन्टिबायोटिकहरू अनि सिटामोलहरू सबै बोकेर आउने अनि कफ सिरपहरू खान थाले, नो, त्यसले चाहिँ तपाईँको शरीरलाई हानि गर्छ। र औषधि भनेको के हो भने एउटै औषधि एकजनाको लागि अमृत हुन्छ भने अर्कोको लागि पोइजन हुन्छ, र त्यो मात्रा मिलाउन सकिएन भने मान्छेको शरीरमा त्यसले झन् नराम्रो असर गर्छ। त्यसलाई मैले साधारण भाषामा बुझ्ने भाषामा भन्नु पर्यो भने एउटा सिटामोल खायो भने मान्छेको ज्वरो घट्छ, टाउको दुखाइ कम हुन्छ, तर त्यही सिटामोल 40वटा खाइदियो भने आइसियुमा गएर भर्ना हुनुपर्छ, लिभर फेलियर हुनसक्छ।
जान जान सक्छ।
यस, सो हामी जहिले पनि आफ्नो चाहिँ औषधि कुन खाइरहेछु, यसको कति मात्रा मैले लिन मिल्छ, कति पटकसम्म लिन मिल्छ, यसको टक्सिक लेभल कति हो, त्यो बुझ्न एकदमै आवश्यक छ।
सँगसँगै डेट एक्सपायरी पनि हेर्ने चलन छैन हाम्रो धेरै जसो।
हजुर,
अझ गाउँघरमा त म के पनि देख्छु भने त्यो कहिले छोराछोरी बुहारीले ल्याइदिएको औषधि राखेको हुन्छ स्टक, त्यो जहिले बिरामी भयो खाने निश्चित समयपछि त्यो फाल्नुपर्ने हुन्छ र अरूलाई पनि दिने औषधि खोज्दै तपाईँ कहाँ फलानु औषधि छ भनेर आउँछन्।
हजुर।
मेडिकल जानुभन्दा छिमेकीकोमा जाने चलन पनि छ गाउँघरतिर। त्यहाँनिर हामीले मुख्य गरी सचेत हुनुपर्ने कुरा के छ त?
यसमा चाहिँ तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। अब क्याम्पहरू भइरहेको हुन्छ गाउँघरतिर, तिनीहरूले दिएको औषधि चाहिँ पोको बनाएर लगेर राख्ने हो, अनि त्यो औषधिको अब एक्सपायरी डेट कहिले हो, के हो, खान मिल्ने हो कि नमिल्ने हो, मान्छेले हेर्दैनन्, खाइदिन्छन्।
हजुर हजुर, राखिराख्नुहुन्छ, ध्यान दिँदैन। हजुर
अर्काले माग्न मलाई ग्यास्ट्रिक भएको छ भने त्यहीबाट निकालेर दिन्छ, टाउको दुख्यो ल यो खानुहोस्, मलाई रुगाखोकी लागेको छ भने त्यो पोकोबाट निकालेर दिने चलन छ।
हजुर
सो त्यो चाहिँ राम्रो होइन। हामीले के बुझ्नुपर्छ भने प्रत्येकको घरमा फर्स्ट एड किट चाहिँ हुनुपर्छ।
हजुर हजुर
फर्स्ट एड किट भनेको तपाईँको साधारण औषधिहरू हामीले त्यसमा राख्नुपर्छ।
हजुर
टाउको दुखाइ, पेट दुखाइ, ज्वरोको, बान्ताको, पाखालाको, रुगाखोकीको यस्तो औषधिहरू चाहिँ हामीले जीवनजल यिनीहरू राख्नुपर्छ।
हजुर हजुर
साधारण ब्यान्डेजहरू राख्नुपर्छ, डिटल राख्नुपर्छ। यी चाहिँ राख्ने चलन हाम्रो अलिक कम छ, त्यो राख्नुपर्छ।
हजुर
तर सँगसँगै त्यसलाई चाहिँ कुन औषधिलाई कति टेम्परेचरमा राख्ने त्यो पनि ज्ञान हुनुपर्छ र त्यसलाई चाहिँ हामीले राख्दाखेरि एक्सपायरी डेट हेर्नुपर्छ, यो कति दिनसम्म खान मिल्ने हो।
हजुर
औषधिमा कहिले पनि लोभ नगर्ने, यदि त्यो एक्सपायरी डेट हो भने त्यसलाई लगेर फालिदिइहाल्नुपर्छ, डिस्ट्रोय गरिदिनुपर्छ।
हजुर हो
त्यसलाई चाहिँ ए केही होइन भने कतिपय औषधिहरू त कस्तो हुन्छ पछाडिको मेटिसकेका हुन्छ र त्यो काटेर दिया हुन्छ 4वटा 5वटा ट्याब्लेट, त्यहाँ चाहिँ एक्सपायरी डेट लेखेकै हुँदैन।
हजुर हजुर, डेट गइसकेका हुन्छ एकतिर। हजुर हजुर
सो त्यस्तो औषधिहरू कहिले पनि चाहिँ राख्नु हुँदैन। कि औषधि आफूले फर्स्ट एड किटमा या पर्सनल किटमा राख्ने हो भने तपाईँको पुरै पत्ता राख्नु पर्यो जहाँ चाहिँ एक्सपायरी डेटहरू चाहिँ एकदम क्लियरली भिजिबल छ, त्यस्तो औषधिहरू आफूले राख्नुपर्छ।
हजुर,
र औषधि निकाल्दाखेरि जहिले पनि त्यो एक्सपायरी डेटहरू जुन छ नि त्यताबाट चाहिँ ननिकाल्ने कि अर्को साइडबाट निकाल्ने, ताकि लास्टसम्म त्यो चाहिँ भिजिबल होस्, डेट थाहा होस्।
डेट थाहा भइरहेको होस्, हजुर, देखियोस् र थाहा होस् भन्ने कुरा।
सो एक्सपायरी डेटको औषधिहरू खानु हुँदैन र यसमा चाहिँ हामी सचेत हुनुपर्छ। र औषधि भन्ने चिज चाहिँ जथाभावी अरूसँग मागेर ज्ञानै नभएको, मेडिकल फिल्डको ज्ञानै नभएको मान्छेको भनेर औषधि खानु चाहिँ राम्रो कुरा पक्कै होइन।
अर्को कुरा जस्तो सुगरको कुरा गरौँ, धेरैजसो सुगर प्रेसरको बिरामीहरू हुनुहुन्छ, प्रत्येक घर जसोमा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई हेर्दाखेरि, अलि उमेर पुगेको र अहिले त एकदमै कम उमेरमा पनि देखिन थालेको छ, जसलाई हामी दीर्घ रोग भन्छौँ र लामो समय औषधि खाइराख्नुपर्छ र यता औषधि पनि खाइराख्नु भएको छ।
अनि आयुर्वेदिक पनि उनीहरूले चासो दिइराखेका देख्छु, कसैले आयुर्वेदिक र एलोपेथिक सँगै खाएको पनि देखिन्छ। अनि गाउँघर टोल समाज पार्टीमा भेला भएर मलाई पनि सुगर छ, म यो खान्छु, म पनि सुनिराख्छु कुराहरू र अनि त्यो पनि लिएर ट्राई गरेको देख्छु। अहिले सुगरबाट सुरु गरौँ। सुगरका बिरामीहरूले मुख्य ध्यान दिनुपर्ने कुरा के हुन् त र यसका लागि औषधि के कस्ता छन् बजारमा
अब यसमा एकदमै रोचक कुरा के गर्नुभयो भने आयुर्वेदिक औषधि पनि र यता चाहिँ एलोपेथिक पनि सबै जुन हुन्छ नि होमियोप्याथिक सबै प्रयोग गर्ने भने त्यस्तो गर्नु चाहिँ राम्रो होइन।
प्रयोग गरेदेखि? हजुर
जस्तै एउटा अब गाडी छ, बस छ भने एकातिरबाट एउटा ड्राइभरले मात्रै चलाउने। यसमा म यो भन्दिनँ कि आयुर्वेदिक औषधि खानु हुँदैन, त्यो आफ्नो ठाउँमा त्यो पनि राम्रो छ, क्वालिटी हुनु पर्यो, त्यसको डोज मिलेको हुनु पर्यो र त्यसमा पनि अब चिकित्सकको परामर्शले डोज मिलाएर खानु पर्यो।
हजुर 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 हजुर
अब त्यो पाउडर फर्ममा ल्यायो, एक चम्चा खाने हो कि दुई चम्चा खाने हो थाहा छैन, एक चिम्टी खाने हो कि कति खाने हो थाहा छैन, तर त्यो मान्छेले के गर्छ भने एकअर्कालाई दिइरहेको हुन्छ, खाइरहेको हुन्छ।
हजुर
त्यसले चाहिँ शरीरलाई, लिभरलाई, किडनीलाई ड्यामेज गर्दो रहेछ। सो आयुर्वेदिक औषधि पनि राम्रो हो, तर त्यसको पनि मात्रा मिलाउनु पर्छ।
हजुर हजुर
र यता अङ्ग्रेजी दबाई पनि खाने, आयुर्वेदिक औषधि पनि खायो भने तपाईँको चाहिँ त्यसले चाहिँ नराम्रो असर, ड्रगको बिचमा इन्टरेक्सन हुन्छ।
हजुर केसम्म हुन सक्छ त्यसको नोक्सान परिणाम?
हामीले के भेटेका छौँ भने जस्तो अब कतिपय बिरामीले त्यो तितेपातीहरू यिनीहरू हुन्छन्, तिनीहरूको पिरेर अनि धुलो बनाएको हुन्छ।
हजुर हजुर
अब कतिपय भनौँ न यो ग्रिन टीहरू जस्तो बनाएको हुन्छ नि, त्यस्तोहरूको पाउडर बनाएको हुन्छ, तिनीहरू सबै भनेको भेजो डाइलेटर हो।
हजुर हजुर हजुर
अब यताबाट हामीले प्रेसरको औषधि दिएका छौँ, उसको प्रेसर ठिक्क छ, गाउँ गयो अनि फलानुले त होइन यो खाएर प्रेसर त घटाएछ नि भनेर भनिदियो भने उसले के गर्छ, त्यो औषधि पनि खाइदिन्छ, यता यो औषधि पनि खाइदिन्छ, अनि स्वाट्ट प्रेसर कम हुन्छ अनि बेहोस भएर लड्छ, चक्कर लाग्न थाल्छ।
हजुर ठिक भयो। हजुर
सो जहिले पनि दुईटा मध्ये एउटा किसिमको मात्रै औषधि खाने, दुवै औषधि सही मात्रा चाहिँ मिलाउनु पर्छ।
र सही मात्रामा।
मात्रा भनेको के हो भने म जहिले भन्ने गर्छु कि कुन औषधि राम्रो कुन नराम्रो भन्ने छैन, तपाईँको शरीरले पचाउन सक्ने हुनु पर्यो र तपाईँको शरीरलाई चाहिने औषधि हुनु पर्यो र तपाईँलाई कति डोजमा चाहिन्छ त्यो हुनु पर्यो। खाने भनेको त कस्तो भने भगवान् शिवले त तपाईँले विषै खाइदिएछ, उहाँले पचाउन सक्नुभयो, तपाईँ त शिव होइन नि कि जे पनि खाइदिने, आयुर्वेदिक औषधि पनि खाइदिने, अङ्ग्रेजी पनि खाइदिने, यता माछा मासु पनि टन्न खाइदिने, म पचाउन सक्छु भनेर नै, त्यस्तो गर्नु भनेको आफ्नो शरीरलाई आफैले हानि गर्नु हो।
हजुर।
सो त्यसमा चाहिँ हजुर हजुर
कतिपय प्रेसरको व्यक्तिहरूलाई सुतेको समयमा हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ भनेर पनि सुनिन्छ, यो वास्तविकता हो?
हजुर यसमा के छ भने प्रेसरमा तपाईँको प्रेसर भनेको को बिरामीको यदि राति हामीले के भन्छौँ भने नाइट टाइममा चाहिँ पिक लेभलमा जान्छ, अर्ली मर्निङतिर होइन।
हजुर हजुर
यदि औषधि खाए छैन या कतिपय व्यक्तिहरू कन्फ्युज हुँदो रहेछ, आज मैले औषधि खाएँ कि खाइनँ भनेर, अनि मिस गर्दो रहेछ।
हजुर हजुर हजुर
सो यसमा के बुझ्नुहोस् भने जस्तै प्रेसर भनेको त हामीले मेडिसिन दिएर त्यसलाई चाहिँ एउटा लेभलमा मेन्टेन गरे हुन्छ।
हजुर
जसरी भनौँ न एउटा फट्याङ्ग्रा आफ्नो तालले उफ्रिरहेको हुन्छ, हामीले औँलाले थिचिदियो भने त्यो उफ्रिन पाउँदैन, तर छोड्यो भने पहिलाको भन्दा बढी उफ्रिन्छ।
हजुर त्यति मात्रै हो। हजुर
मेडिसिन पनि सेम हो, हामीले दिएको प्रेसरको औषधिले के गर्छ भने जुन प्रेसर हाई हुन्छ त्यसलाई चाहिँ सर्टेन लेभलमा ल्याएर दबाएर राखेको हुन्छ।
हजुर।
यदि प्रेसरको औषधि 2 दिन 3 दिन मिस गर्यो भने पहिलाभन्दा बढी सुटअप हुन्छ र त्यतिखेर चाहिँ रगतको नसाहरू फुटेर प्यारालाइसिस हुने, हार्ट एट्याक हुने भन्ने सम्भावना हुन्छ। त्यही भएर कहिले पनि औषधि मिस गर्नु हुँदैन, नियमित मात्रामा औषधि खानुपर्छ, प्रेसर सुगर नापिराख्नुपर्छ।
अब दसैँ तिहार छठसम्म धेरैजसो सहरबाट गाउँ फर्किने चलन छ, कोही गाउँबाट सहर आउलान् तर धेरैजसो चाहिँ गाउँ नै फर्किने चलन छ। औषधि बोक्नु पर्यो विदेशबाट नेपाल, एउटा एउटा ब्रान्डको औषधि होला, एउटै रोगको लागि पनि थुप्रै ब्रान्डको औषधिहरू बजारमा पाउन सकिन्छ। अनि 10 दिनको लागि बोक्ने, अब त गाउँमा पुगेपछि रमाइलो लाग्यो, यहाँ अफिस छैन, अनि 15 दिनसम्म बसौँ भने साथीभाइले आफन्त इष्टमित्रले करकाप गर्यो, औषधि सकियो, केही हुँदैन, त्यति औषधि छोड्दैमा केही हुँदैन भन्ने चलन छ। आफन्तहरूले पनि नबुझिदिने अनि आफू पनि एक्साइटेड भएर औषधि छोडेर पनि अलिकति रमाइलो गर्नलाई बस्दिने चलन छ। दीर्घरोगीका लागि यस्तो बसाइ हानिकारक हुन्छ त?
एकदमै हानिकारक। धेरै जसो बिरामी मलाई फोन आउने नै भनेको, डाक्टर साहब हेर्नु न गाउँ आइयो, यो अस्ति त ल्याएको थिएँ तर अब 2-4 दिन बसाइ लम्बियो, औषधि नै सक्यो, अब यसको ठाउँमा के खाने भनेर सोध्नुहुन्छ।
हजुर हजुर
उहाँको गाउँ अब अलि विकट ठाउँमा हुन्छ, जहाँ चाहिँ औषधि पसलहरू हुँदैन।
हजुर,
औषधि पसल भयो भने एउटा सानोतिनो पसल हुन्छ जहाँ चाहिँ हामीले यहाँबाट चलाएको औषधि पाउँदैन।
पाउँदैन।
सो एउटा कुरा के विचार गर्नुपर्छ भने दीर्घ रोगीहरूले म कति दिनको लागि जाँदैछु र त्यहाँ कति दिनको बसाइ हुन्छ, यदि लम्बियो भने, किन भवितव्य कहिलेकाहीँ चाहिँ केही घटनाहरू घट्छन्, कहिलेकाहीँ टिकट पाइँदैन फर्किने, कहिलेकाहीँ अब गाउँमै अलिकति कुनै काम परिदिन्छ, त्यसले गर्दाखेरि 2-4 दिन लम्बिन्छ।
हजुर हजुर, कारण जेसुकै होस् बसाइ लम्बिन सक्छ।
जेसुकै होस् बसाइ लम्बियो भने उहाँले चाहिँ अलिकति जगेरा औषधि चाहिँ 2 हप्ता 3 हप्ताको बढी नै लिएर जानुपर्छ, किनभने आफूले खाएको ब्रान्ड जुन छ त्यो कुन स्ट्रेन्थमा खाएछ त्यो स्ट्रेन्थको औषधि नै निरन्तर खानुपर्छ, त्यो चाहिँ छोड्न मिल्दैन।
हजुर हजुर हजुर
त्यही भएर हामी के भन्छौँ भने आफ्नो औषधिको एउटा चाहिँ पर्सनल किट बनाएर तपाईँको यदि लम्बियो भने पनि कति दिनसम्म लम्बिन सक्छ त्योभन्दा पनि 1 हप्ताको बढी औषधि चाहिँ बोकेर जानुपर्छ, किनभने त्यहाँ गएर सब्सटिच्युट लियो भने त्यसको स्ट्रेन्थ चाहिँ फरक पर्न सक्छ।
हजुर
किनभने हामीले चाहिँ देखेका छौँ यहाँ चाहिँ अब च्याउ र फार्मास्युटिकल कम्पनीहरू छ र तिनीहरू सबैको क्वालिटी एउटै छैन।
हजुर
सो सबैको क्वालिटी एउटै छैन।
हजुर,
अब हामीले एम्लोडिपिन 5 mg को खानुस् भनेर प्रेसरको चलाएका छौँ सर्टेन कम्पनीको, अब त्यही कम्पनीको नपाएर उहाँले चाहिँ अर्को कम्पनीको खानुभयो र त्यसको क्वालिटी यदि छैन भने उहाँको प्रेसर बढेर प्यारालाइसिस हुनसक्छ, हार्ट एट्याक हुनसक्छ। सो क्वालिटी म्याटर्स गर्छ हजुरको। त्यही भएर चाहिँ राम्रो ब्रान्डेड कम्पनी यदि आफूले खाइरहेछ भने त्यहीलाई चाहिँ निरन्तर दिनुपर्छ।
सकेसम्म औषधिको कम्पनी फेर्नु भएन भन्ने।
हजुर हजुर, फेर्नु भएन। यदि फेर्नु पर्यो भने पनि कारण चाहिँ आफूले बुझ्नुपर्छ के कारणले, हैन।
हजुर
कहिलेकाहीँ अब खाइरहेको औषधिको क्वालिटी राम्रो छैन भने पनि फेर्नु पर्यो, कहिलेकाहीँ डोज बढाउनु पर्यो र त्यो डोजको त्यो कम्पनीको पाइँदैन भने अर्को कम्पनीमा जानुपर्छ, त्यो चाहिँ गर्नु हुँदैन।
हजुर, आफै पनि फेर्ने चलन छ। छर छिमेकमा साथीभाइमा फलानु कम्पनी ठिक छ नि भनेर सुन्यो, यता छोडेर त्यता पनि खाने गरेको देख्छु म कति।
हजुर,
यो ठिक हो त?
अब यसमा चाहिँ एउटा त गभर्मेन्टको एउटा पोलिसी हुनुपर्छ, किनभने त्यसमा चाहिँ हामीले क्वालिटीलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो ताकि डाक्टरहरूले ब्रान्ड चेन्ज गर्ने नौबतै नआओस्।
हजुर हजुर।
यदि सबैको स्ट्रेन्थ सबैको क्वालिटी एउटै भयो भने त हामीलाई त्यो टाउको दुखाइ हुँदैन।
कतिपय एउटा आशंका के पनि रहन्छ भने कतिपय एमआरहरूले, औषधि कम्पनीका विक्रेताहरूले डाक्टरहरूलाई कमिसन दिएर कम गुणस्तर भएको औषधि पनि बेचबिखनमा, बिक्री वितरणमा ल्याइन्छ र प्रायःजसो आय आर्जन कम भएकाहरूले सस्तो औषधि खोज्नुहुन्छ, तर यसको स्वास्थ्यमा चाहिँ फेरि जटिल समस्या आउँछ भन्ने पनि कुरा छ।
हजुर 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 हजुर
यस्तो हुन्छ यो सम्भावना?
हजुर। अब यो चाहिँ इभिडेन्सको आधारमा बोल्ने कुरा भयो हैन।
हजुर,
हामीले चाहिँ त्यस्तो हामीले पनि तपाईँले सुन्नु र मैले सुन्नु बराबर हो, सुन्ने चाहिँ छु र मैले पनि सबै कम्पनीलाई चाहिँ यो राम्रै होला भनेर भन्दिनँ।
सुन्नु चाहिँ भएको छ। हजुर,
जहिले पनि मल्टिनेसनल या आफ्नै हाम्रो भनौँ स्वदेशी ब्रान्ड छ भने त्यो राम्रै कम्पनीको हुनु पर्यो भनेर हाम्रो त्यो छ। र कहिले पनि कुनै पनि कम्पनी या फार्मास्युटिकल कम्पनी भनौँ या एमआर भनौँ, तिनीहरूले डक्टरलाई इन्फ्लुएन्स गर्नु हुँदैन। आफ्नो बिजनेसको लागि प्रमोसन गर्न पाइयो, तर डक्टरलाई इन्फ्लुएन्स गरेर डक्टरलाई सर्टेन वेबाट भनौँ न कुनै किसिमको चाहिँ कमिसन दिएर या एयर टिकेटिङहरू हुन्छ या बाहिर जाने हुन्छ या ट्रेनिङको नाउँमा चाहिँ अनेक किसिमको लोभहरू दिएर यस त्यो चाहिँ आफ्नो ब्रान्डलाई चाहिँ गर्नु हुँदैन, त्यो भनेको पाप लाग्छ।
प्रलोभनमा पारेर।
र हामी चिकित्सकहरूले पनि त्यो बुझ्नुपर्छ।
हजुर
र यो औषधि बेच्ने जुन फार्मेसीहरू हुन्छ त्यहाँ पनि कस्तो हुन्छ भने जुन औषधिमा बढी कमिसन हुन्छ, ए डाक्टरले त्यसै भन्ने होला, ए त्यो र यो औषधि एउटै हो, हजुरको यो चाहिँ 2 रुपियाँ सस्तो छ, यही खानुहोस्, कहाँ महँगो औषधि खाने भनेर इभन तपाईँको फार्मेसीमै चेन्ज गरिदिन्छ कि औषधिहरू। सो त्यो चाहिँ आफूले बुझ्नुपर्छ। बरु चाहिँ शङ्का उपशङ्का छ भने चिकित्सकसँग भन्ने, डाक्टर साहब मसँग यो औषधि छ, मेरो बिमामा यो औषधि पाउँदो रहेछ, यो ब्रान्ड कस्तो छ, मैले खान मिल्ने रहेछ भने यसको मैले किन्नु पर्दैन, मेरो बिमामा आउँछ भनेपछि त्यो अनुसार चाहिँ चिकित्सकको परामर्श लिएर त्यो बिमाको औषधिहरू खाँदा राम्रो।
हजुर
तर एउटा औषधि पसलेले उसको आफ्नो स्वार्थको लागि या कुनै चिकित्सक कहाँ एक एउटाबाट अर्को चिकित्सकमा जाने बित्तिकै होइन हजुर यो त अब ठिक छैन अर्को खानुहोस् भनेर चेन्ज गर्नु त्यो चाहिँ राम्रो होइन।
हजुर
हामी सबै एजुकेटेड भइसकेका छौँ, अहिलेको पेसेन्टहरू पनि एजुकेटेड छ, उहाँहरूले पनि बुझ्या हुन्छ। र मलाई लाग्छ फार्मास्युटिकल कम्पनी खोलेका पनि हामी माझकै हुन्, एमआर पनि हाम्रै परिवारका मान्छे हुन्, नर्स पनि हाम्रै परिवारका मान्छे हुन्, फार्मेसी खोलेर बसेका पनि हाम्रै परिवारका हुन्, चिकित्सक पनि हाम्रै परिवारको हुन्।
हजुर हजुर,
सो यी कुराहरूमा के बुझ्नुपर्छ भने मैले चाहिँ व्यापारको लागि यदि कतै कसैलाई इन्फ्लुएन्स गर्छु भने त्यो मेरो परिवारको मान्छेलाई पनि भोलि पर्सि पर्न सक्छ र त्यो असर चाहिँ मेरो परिवारमा पनि पर्न सक्छ भन्ने त्यति चाहिँ ज्ञान चाहिँ राख्नुपर्छ।
अहिले अर्को दुईटा कुरा जोड्न चाहे र सबभन्दा पहिला रुगाखोकी र डायरिया जोड्न चाहेको मैले सुरुमा डायरिया नै जोड्न चाहेँ।
हजुर हजुर
हामीलाई सुन्दा अचम्म लाग्छ कि जाजरकोटमा डायरिया भएर थुप्रो मानिसको मृत्यु भयो 10-15 दिनमा भनेर समाचार आउँछ, हामी पढ्छौँ, भन्छौँ, त्यो समाचार प्रसारण गर्छौँ।
हजुर हजुर।
तर त्यो भन्दै गर्दाखेरि पत्यार लाग्दैन झाडापखालाले मृत्यु हुन्छ कि भन्ने, तर भइराखेको छ हरेक वर्ष ठुलो सङ्ख्यामा। के गर्दाखेरि सामान्य भनिएको झाडापखालाले मानिसलाई मृत्युको मुखमा पुर्याउन सक्छ त? हामीले यहाँनिर कहाँनिर गल्ती गर्छौँ त?
एउटा त हामीले के बुझ्नु पर्यो भने कज के हो, कारण के हो त्यो बुझ्नु पर्यो।
हजुर
जस्तै अब कुनै ठाउँमा डायरिया इन्डेमिक भयो भनौँ न, कोलरा या अब अरू कुनै इन्फेक्सियस डिजिजहरू इन्डेमिक भयो भने त्यहाँ चाहिँ यदि एउटा ठाउँमा भयो, एउटा परिवारमा भयो भने त्यसलाई हामीले आइसोलेट गर्ने, किनभने त्यो स्प्रेड नहोस्, त्यसको सोर्स पानी हो कि फुड हो, खाना हो, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ।
हजुर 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 हजुर
यदि पानीको मुहानै बिग्रिएको छ भने त्यसलाई चाहिँ हामीले अल्टरनेटिभमा जानुपर्छ र त्यो व्यक्तिलाई पनि हामीले उपचार प्रक्रियामा लगेर उहाँलाई स्वस्थ बनाइदियो भने अरूलाई चाहिँ सर्दैन।
हजुर
सो जति पनि कम्युनिकेबल डिजिज भन्छ, सरुवा रोगहरू हुन्छ नि, त्यसको चाहिँ हामीले यदि बेलैमा एउटा ठाउँमा भयो भने त्यही ठाउँमा हामीले उपचार गरेर र त्यसको चाहिँ स्रोत के हो त्यो पत्ता लगाएर त्यो स्रोतलाई नै हामीले ट्रिट गरिदियो भने त्यो पछि चाहिँ त्यो चाहिँ गाउँभरि फैलिँदैन।
हजुर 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 हजुर
र सुन्दाखेरि पखाला त हो नि, के नै हुन्छ भनेर भन्छौँ, तर त्यसमा चाहिँ यदि हाइड्रेसन मेन्टेन भएन भने त किडनी फेलियर हुन्छ।
हजुर हजुर
डिहाइड्रेसनले गर्दाखेरि मान्छे बेहोस हुन सक्छ, मृत्युवरण हुन सक्छ, किनभने इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ।
हजुर
तपाईँको दिशामा चाहिँ यति धेरै सोडियम पोटासियमहरू लस हुन्छ, त्यसले गर्दाखेरि मुटुको चाल बिग्रिन सक्छ र त्यो एरिथमियामा गएर हार्ट एरेस्ट भन्छ होइन, कार्डियक एरेस्टमा गएर कार्डियक एरेस्टले गर्दाखेरि मृत्यु हुन सक्छ।
हजुर हजुर
किन त? इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएर।
हजुर
डिहाइड्रेसनले गर्दाखेरि के हुन्छ? किडनी फेलियर हुन सक्छ।
हजुर
सो यी सानसाना चिजहरू जस्तो हामीले हाइड्रेसन मात्रै मेन्टेन गरिदियो, सलाइन पानी दिएर, जीवन जल दिएर र त्यो व्यक्तिलाई चाहिँ समयमै उपचार गरिदियो भने अरूमा फैलिन पनि पाउँदैन र त्यो व्यक्तिको पनि ज्यान जोगाउन सक्छौँ। सो यसमा चाहिँ हामीले चाहिँ एउटा प्राथमिक लेभलमा काम गर्ने चिकित्सकदेखि लिएर स्वास्थ्यकर्मी जति छौँ उहाँहरूले चाहिँ प्रम्प्ट एक्सन लिन सक्नुपर्छ।
हजुर।
त्यो लियो भने हामीले चाहिँ यो यस्तो जुन कम्युनिकेबल डिजिज भन्छ त्योबाट चाहिँ जोगिन सक्छौँ र मृत्युवरणबाट बिरामीलाई जोगाउन सक्छौँ।
तर यो रुगाखोकीको पनि यस्तै, रुगाखोकीलाई बिरामीमा गन्दैनौँ हामीले। एउटा कस्तो चलन छ भने के भयो सन्चो छैन भनेर सोच्दा के भएको छैन, रुगाखोकी लाग्यो हो भनेर रुगाखोकी चाहिँ के भएको छैन भनेर हामी भन्ने गर्छौँ आफन्तलाई भन्दाखेरि।
हजुर हजुर।
तर रुगाखोकीकै कारण फेरि मानिसको मृत्यु पनि भइराखेका हुन्छ। यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के हुन्छन्?
एउटा त के बुझ्नु पर्यो भने ज्वरो आयो, रुगाखोकी लाग्यो भने आत्तिनु चाहिँ हुँदैन।
हजुर
अब 90% चाहिँ भाइरल नै हुन्छ।
हजुर
भाइरलमा पनि सबै भाइरल भनौँ न रुगाखोकी भनेको नराम्रो हुन्छ भन्ने छैन। त्यसले चाहिँ 2-3 दिनमा आफै पनि निको हुन्छ यदि हामीले सपोर्टिभ केयर गऱ्यो भने। एन्टी एलर्जीको औषधि खाने, सिटामोल खाने, अलिकति स्टिमहरू लिएर बाफहरू लिएर निको पार्न सक्छौँ रेस्ट गरेर।
हजुर
तर त्यसमा विचार के गर्नुपर्छ भने यदि ज्वरो धेरै आइरहेछ, खकार चाहिँ तपाईँको पहेँलो हरियो किसिमको आइरहेछ, सास फेर्न गाह्रो भइरहेछ, असहज महसुस भएछ, अक्सिजनको मात्रा अलिक कम निसासिएको जस्तो फिल भएछ भने त्यस्तोमा चाहिँ रुगाखोकी त हो नि भनेर चाहिँ कहिले बस्नु हुँदैन, तुरुन्त अस्पताल जानुपर्छ।
हजुर
त्यो तपाईँको निमोनिया भइसकेको हुनसक्छ र निमोनियाको उपचार गरिएन भने मृत्युवरण हुनसक्छ। सो हामीले चाहिँ के बुझ्नुपर्छ भने यदि सास छिटो छिटो चल्यो, अक्सिजन कम भएको महसुस भयो, निसासिएको जस्तो, खकार चाहिँ एकदम पाकेको आउन थाल्यो, हरियो पहेँलो जस्तो आउन थाल्यो, ज्वरो चाहिँ बढ्दै गयो झन्झन भनेपछि त्यस्तोमा चाहिँ उपचारमा जानुपर्छ।
हजुर।
त्यहाँ चाहिँ साधारण रुगाखोकी भनेर बस्नु हुँदैन।
अर्को कुरा एउटा चाहिँ हाम्रो अस्पतालको प्रशासनिक कुराहरूमा पनि जोड्न चाहन्छु। यहाँले अरू देशको पनि अनुभव छ यहाँसँग। डक्टरहरूलाई बिरामीहरूले बाहिर पर्खिराखेका हुन्छन्, समयमै पालो आउँदैन। मैले अस्पताल जोडिनँ, मैले जेनरलाइज गरेँ। अनि भर्खरै मात्र एउटा कान्ति बालको केही समय अघि एउटा घटना, एउटा बालिकाले बेड नपाएर 2 घन्टा अस्पतालको इमर्जेन्सी कक्ष बाहिर छटपटाएर मृत्यु भयो भन्ने ठुलो ठुलो ब्यानर हेडलाइन भन्छौँ हामी, अलि ठुलो ब्रेक गर्नु पर्यो भने त्यो बन्यो, टिभीको मुख्य हेडलाइनहरू बने। हाम्रो देशमा इमर्जेन्सी सेवामा बस्ने डाक्टरहरूले नबुझिदिनु भएको हो कि वा बिरामीहरू समयमै अस्पताल पुग्दैनन् कि डाक्टरहरूमाथिको आक्रमणको कुरा आइराखेको छ, बिरामीको मृत्यु भइसकेपछि धेरै ठाउँमा डाक्टरमाथि हातपात गर्ने दोष दिने यो पनि क्रम बढ्दो छ। यो समस्या यहाँनिर सन्तुलन किन हुन सकिराखेको छैन? म बिरामी हो, म अस्पताल जान्छु भनेर हिँडिसकेपछि बाटोमा एम्बुलेन्समा कुदाएर लग्ने अनि त्यहाँ बेड नपाएर बस्ने भन्ने कुरा पनि न्यायोचित हुन्छ र?
अब यो चाहिँ अलि मलाई गाह्रो क्वेसन सोध्नुभयो, तर पनि मैले तपाईँले सोधिसकेपछि उत्तर दिनै पर्यो। कुनै पनि बिरामीको उपचारमा एउटा चिकित्सक मात्रै संलग्न हुँदैन।
हजुर
एउटा अस्पताल चलाउनको लागि त्यहाँ चाहिँ एडमिनिस्ट्रेसन हुन्छ, प्रशासन हुन्छ, त्यहाँ नर्सिङ टिम हुन्छ, पारामेडिकलको टिम हुन्छ, चिकित्सक हुन्छ, ल्याबको टिम हुन्छ, रेडियोलोजी डिपार्टमेन्ट हुन्छ।
हजुर हजुर हजुर
सो विभिन्न समूहहरू मिलेर एउटा चाहिँ उपचार प्रक्रियामा इन्भल्भ हुन्छ। तर हाम्रो बुझाइ कस्तो भयो भने जे भए पनि चिकित्सकको लापरवाही, त्यो चाहिँ नबुझेर हो।
हजुर हजुर
चिकित्सकको काम त रोग पत्ता लगाइदिने, औषधि दिने हो, तर त्यो बिचमा त धेरै पाटोहरू छ नि।
हजुर
रोग पत्ता लगाउनलाई पनि त इन्भेस्टिगेसन हुनु पर्यो। अब एउटा डाक्टरलाई तपाईँले 100 जना बिरामी हेर्न लगाइदिनु भयो अनि त्यहाँ क्वालिटी खोज्नु भयो भने त हुँदैन। सो हामीले के बुझ्नु पर्यो भने एउटा त चिकित्सकको लोड कति छ, पेसेन्ट लोड, त्यो हेरिदिनु पर्यो। त्यो पछि चाहिँ अस्पतालमा चाहिँ सबैले आफ्नो ठाउँमा काम गरिदियो भने चिकित्सकलाई गाह्रो हुँदैन। यहाँ त के हुन्छ, प्रशासनिक काम पनि चिकित्सकले गर्ने, ढोकामा पनि चिकित्सकै बसिदिनु पर्यो, बिरामीको भिजिटरसँग पनि चिकित्सकले नै कुरा गरिदिनु पर्यो, यता बिरामी पनि चिकित्सकले नै हेरिदिनु पर्यो, केही भइपरि आयो भने चिकित्सकको लापरवाही भन्ने त्यो।
हो
अनि मिडियामा पनि के भइदिन्छ भने बिरामी अस्पताल भन्ने बित्तिकै केही भयो भने डाक्टर, ए बाबा डाक्टर त्यहाँ मात्रै छैन,
हजुर। डाक्टर र बिरामीसँग जोडिएका अरू पात्रहरूको रोल पनि महत्त्वपूर्ण छ।
धेरै पात्रहरू छन्। त्यसमा एउटा डाक्टर एउटा पार्ट मात्रै छ र त्यसमा चाहिँ धेरै जसो के देखिन्छ भने तपाईँको प्रशासनिक फेलियरले गर्दाखेरि घटनाहरू घट्या हुन्छ। त्यहाँ चाहिँ हामीले चिकित्सक मात्रै भन, जस्तै एउटा भनौँ एउटा चिकित्सकले धेरै बिरामी हेर्ने भनेको 40-50वटा बिरामी दिनमा, एक दिनमा 4-5 घन्टामा हो।
एक दिनमा त्यो पनि हामीले काम गर्ने त 8 घन्टा हो नि त, हाम्रो एग्रिमेन्ट त त्यस।
सो हामीले 6 देखि 8 घन्टामा 40 जना बिरामी हेर्ने हो।
हजुर
अब तपाईँले 150 जना बिरामी एउटा चिकित्सकको त्यहाँ त्यसमा चाहिँ थन्काइदिनु भयो, टेबलमाथि 4 जना बिरामी आएर बसेका छन्, पछाडि बिरामीको झुन्ड छन्, हल्ला गरिरहेछन्, उसको आफ्नो फाइलहरू बोकेर ल्याएका छैनन्, हामीले लेखेको जुन ल्याबहरू हुन्छ त्यो इन्भेस्टिगेसनहरू ल्याइ पुर्याएको छैन।
हजुर।
आज जाँच लेख्यो भने 3 दिनपछि रिपोर्ट आउँछ अनि चाहिँ डाक्टरले चाहिँ राम्ररी समयमा उपचार गरेन भनेर हामी दोष लाउँछौँ। नै, त्यो हामी सबैले बुझ्न जरुरी छ। मिडिया पर्सनले बुझ्नुपर्छ, हामी अस्पतालको प्रशासनमा काम गर्ने मान्छेले बुझ्नुपर्छ र बिरामीले पनि बुझ्नुपर्छ कि चिकित्सक कहाँ मैले समयमा पुगेँ कि पुगिनँ, नम्बर 1, र चिकित्सकको लोड कति छ त्यो अनुसार, र उहाँले भनेको उपचारमा मैले के के इन्भेस्टिगेसन गराउनु भएको छ त्यो समयमा गर्न पाएँ कि पाइनँ, त्यो सबै कुरा हेऱ्यो भने बल्ल तपाईँको एउटा बिरामी निको हुन्छ।
यहाँनिर फेरि यहाँले गाह्रो भन्नु होला प्रश्न।
हजुर प्लिज।
धेरैजसो सरकारी अस्पतालहरूमा सोर्स लगाउनु पर्छ, पावर लगाउनु पर्छ, बेड देऊ, भिआइपी बेड देऊ र भिआइपी सेवा देऊ भनेर। अझ त्यसमा पनि टिचिङ जस्ता अस्पतालहरू बढी विवादमा आइराखेका छन्। एउटा बिरामी, हामी भन्छौँ गणतन्त्र आयो राजतन्त्र गयो, राजाको ठाउँमा जनताको छोरा छोरी समान छन् भन्छौँ, तर एउटा अस्पतालमा जहाँ चाहिँ मर्ने र बाँच्ने कुराले निर्क्योल गर्छ, 2-3 मिनट छिटो उपचार पायो, 1 मिनट 30 सेकेन्ड कसैले अक्सिजन पायो भने बाँच्छ, नपायो भने मर्न सक्छ। त्यस्तो सेन्सिटिभ ठाउँमा पनि पावर प्रयोग गर्छौँ र त्यहाँ चाहिँ व्यक्तिको महत्त्व बुझ्दिँदैनौँ। यो चाहिँ कति गलत कुरा हो त अस्पतालहरूले यस्तो गर्नु?
होइन, यो चाहिँ व्यक्तिले गर्ने, कुनै अस्पतालले गरे होइन, त्यो व्यक्तिले गरे हो। र व्यक्ति भनेको अब हाम्रो चाहिँ झोले प्रवृत्ति भन्छु म त्यसलाई। सो त्यसले गर्दा यो चाहिँ व्यथितिहरू आएको हो। अब यसको जवाब म चाहिँ दिने मान्छे त होइन, तर तपाईँले प्रश्न गरिहाल्नु भयो।
प्रवृत्ति जोडेको।
हजुर। सो यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो क्यापेसिटी, हामी चाहिँ अस्पतालहरू धेरैभन्दा धेरै बनाउनु पर्छ, हामीले चाहिँ बेड सङ्ख्याहरू बढाउनुपर्छ।
हजुर
हामीले सरकारी डाक्टरको सङ्ख्या बढाउनुपर्छ, त्यहाँ चाहिँ नर्सहरूको सङ्ख्या बढाउनुपर्छ, पूर्वाधार बढाउँदै जाने हो नि।
हजुर
अनि त्यो पछि पो बिरामीहरूले सबैले बेड पाउने हो, सबैले उपचार पाउने हो। यता चाहिँ पूर्वाधार बढेको छैन, खालि चाहिँ मेसिनले त उपचार गर्ने होइन, त्यहाँ चाहिँ चलाउने मान्छे चाहियो, त्यहाँ चाहिँ चिकित्सकहरू चाहियो, त्यहाँ नर्सहरू चाहियो, प्यारामेडिक्सहरू चाहियो। त्यो अनुसार चाहिँ तपाईँले बेडको सङ्ख्या बढाइदिनुहोस्। एउटा प्राइभेट हस्पिटलले सक्ने, सरकारले नसक्ने भनेको त्यहाँ धेरै इस्युहरू छ, त्यो हामीले चाहिँ बुझ्नुपर्छ।
हजुर,
र तपाईँले भने जस्तै पावर लाएर बेड पाउने, पावर लाएर उपचार पाउने, त्यो चाहिँ नागरिकको हकमा चाहिँ त्यो चाहिँ राम्रो पक्कै होइन।
यस्तो छ भन्ने स्वीकार त गर्नुहुन्छ।
किनभने
म तपाईँलाई हस्पिटलको नामै भन्दिनँ त भन्दिनँ, समस्या छ हाम्रो देशमा।
हजुर होइन, यो चिकित्सा क्षेत्रमा समस्या नभएको होइन। अब यो जति पनि डेभलपिङ कन्ट्रिजहरू छ सबै ठाउँमा यो समस्या छ, किनभने हामीसँग मेन पावर कम छ र हामीसँग इक्विपमेन्टहरू कम छ। अहिले पनि अब म ट्रेनिङको सिलसिलामा नयाँ दिल्लीमा छु, त्यहाँ चाहिँ अहिले म एउटा अस्पतालमा छु, त्यहाँ पनि मैले इमर्जेन्सीमा अब ठुलो एम्सको यदि इमर्जेन्सीमा जानुभयो भने हाम्रो टिचिङ र वीरभन्दा चाहिँ कहाली लाग्दो समस्या छ।
हजुर छ।
तर त्यहाँ चाहिँ मान्छेहरूले बुझेका छन्, मिडियाकर्मीहरूले बुझेका छन्।
फेरि एउटा नेपालको बुझाइ के छ भने, यहाँले राम्रो प्रसङ्ग जोड्नुभयो, एम्समा चाहिँ वीर र टिचिङको भन्दा कहाली लाग्दो अवस्था छ।
हजुर हजुर
अनि नेपालमा चाहिँ अलिकति पैसा हुने, अलि धेरै हुनेहरू त फेरि इन्डिया बाहेक थर्ड कन्ट्री जान चाहन्छ, अलिकति पैसा हुनेहरू नेपालमा त रोग पत्ता लाग्दैन भनेर फेरि एम्स जाने, अपोलो जाने यो चलन छ।
हजुर।
त्यहाँ जाँदैमा रोग ठिक हुने हो र हाम्रो देशभित्र रोग पत्ता लाग्ने प्रविधि चिकित्सक छ कि छैनन्, हुनुहुन्छ कि हुनुहुन्न?
एउटा त कुरा के बुझ्नु पर्यो भने जति सहज हाम्रो नेपालमा वीर र टिचिङमा डक्टर पाउन छ त्यति सहज चाहिँ एम्समा छैन। र यहाँबाट जो जानुहुन्छ अब त्यो पैसा भएको मान्छेहरू जानुहुन्छ र त्यहाँको प्राइभेट हस्पिटलमा उपचार गरेर आउनुहुन्छ। उहाँहरू एम्समा गएर सजिलै बेड पाएर सजिलै त्यहाँको कन्सल्टेन्ट डक्टरहरूलाई भेटेर अनि उपचार गर्न पाउनुहुन्न। त्यहाँ महिनौ लाग्छ डक्टर भेट्न।
त्यो हेरी हाम्रोमा सुधार छ त्यसो भए।
हजुर, यदि त्यस्तै ठाउँको जुन हाई पेसेन्ट लोड भएको ठाउँको कुरा गर्ने हो भने त्यहाँभन्दा त हाम्रोमा चाहिँ डक्टर पाउन सजिलो छ।
हजुर
तर पनि यो पर्याप्त छ भनेर म कहिले पनि भन्दिनँ, किनभने हाम्रोमा पनि केही पार्टहरू छ जहाँ चाहिँ सुधार चाहिन्छ र त्यो चाहिँ अब गर्दै जान्छौँ। किनभने हाम्रो यो खालि एउटा चिकित्सा क्षेत्र मात्रै होइन, सबै क्षेत्रमा त्यस्तै छ। त्यसको अब यो एउटा पनि पाटो हो। यसमा पनि अब पहिलाको भन्दा त धेरै उपचार प्रक्रियाहरू यहाँ पनि भएको छ, नभएको होइन। पहिला साधारण रोगको लागि पनि मान्छे बाहिर जान्थ्यो भने अहिले ठुल्ठुला अपरेसनहरू यहीँ हुन्छ, यहीँ पनि आइसियु छ।
हजुर
हामीले कोभिडको समयमा पनि हामीले राम्रो काम गरेर यहाँ चाहिँ इन्डियाको भन्दा राम्रो रिजल्ट दिएका छौँ, होइन, छिमेकी मुलुकहरूको भन्दा हामीले राम्रो रिजल्ट दिएका छौँ।
हो
सो यहाँ पनि गर्न चाहे पनि सकिन्छ, नसकिने होइन। तर हाम्रो के छ भने व्यक्तिको प्रवृत्ति जो पोजिसनमा छ उहाँहरूले बुझ्नुपर्छ, हामी नागरिकले पनि बुझ्नुपर्छ हामी कहाँको नागरिक छौँ र हाम्रो यहाँ चाहिँ के छ त। आफ्नो पकेट हेरेर अनि बजार जाने भन्छन् के।
हजुर।
सो हाम्रो के छ त यहाँ पूर्वाधारहरू के छ त्यही अनुसार हामीले पाउने हो नि। हामी चाहिँ बस्ने नेपालमा, हाम्रो एजुकेसन लेभल एउटा छ अनि खोज्ने अमेरिकाको, त्यो त सम्भव नहोला नि।
यहाँले कोरोनाको प्रसङ्ग जोडिहाल्नुभयो। यहाँ उसो त नेपाल एपिएफ हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ होइन।
हजुर,
कोरोनाको समयमा त्यहाँ चाहिँ कोरोनाको ट्रिटमेन्टको लागि स्पेसल हस्पिटल नै बनाइएको थियो र त्यसमा यहाँ पनि एकजना प्रभावकारी डाक्टर हो, मुख्य भूमिका निर्वाह गर्नुभएको। त्यसबेला डाक्टरहरू पेसेन्टसँग, कोरोना सङ्क्रमितसँग छुन, नजिक जान पनि डराइराखेको अवस्थामा यहाँले चाहिँ धेरै नै बिरामीको सफल उपचार गरेर फर्किनु भयो। त्यसपछि यहाँको चर्चा मैले धेरै ठाउँमा सुनेको छु, कोरोनामा झाडक साहब भनेपछि हो नि उहाँले त कोरोनामा हेर्नु भएको थियो भनेर भन्नुहुन्छ। डाक्टरलाई चाहिँ परेको बेला हिम्मत केले दिँदो रहेछ त? आज बिर्सिसक्यौँ हामी धेरैले, तर त्यो बेला चाहिँ डाक्टरको रोल धेरै ठुलो थियो नि बिरामी छोइदिन पनि।
यसको लागि एकदमै धन्यवाद। अब त्यो कस्तो हुन्छ भने हामीले जागिर खाइसकेपछि एउटा त इमान्दार हुनुपर्छ।
हजुर
म एउटा चिकित्सक छु, हो यो इन्फेक्सियस डिजिज थियो जहाँ चाहिँ अब आफूलाई पनि लाग्न सक्छ, आफ्नो परिवारलाई पनि लाग्न सक्छ र आफूलाई पनि त्यही बेडमा सुत्नुपर्ने पनि हुनसक्छ।
हजुर
त्यो चाहिँ नबुझेर होइन, बुझेर पनि मेरो पेसा हो, मेरो धर्म हो, म चाहिँ भाग्न मिल्दैन, मैले यही पेसा अपनाएको छु भनेर आएको मान्छे चाहिँ मैले त्यो दिमागमा राखेर त्यतिखेर उपचार प्रक्रियामा गएको। र अब त्यो पशुपतिनाथको दया भनौँ, हाम्रो नेपाल सरकारको सहयोग भनौँ, हाम्रो सशस्त्र प्रहरीको सबै टिमवर्क भनौँ, सबैले गर्दाखेरि हामीले चाहिँ त्यो बेला चाहिँ राम्रो उपचार गर्न पायौँ।
हजुर।
र त्यतिखेर हामीले जति पनि उपचार गऱ्यौँ त्यो चाहिँ इमान्दारीपूर्वक गऱ्यौँ। र सबभन्दा ठुलो कुरा के हो भने यदि व्यक्ति आफूमा इमान्दार भइदियो भने त्यहाँ चाहिँ सबै कुरा चाहिँ सफल हुँदो रहेछ। सो इमान्दारिता नै हो।
देशभरिको भिआइपी र सर्वसाधारण नागरिक दुवै थरी एउटा बिल्डिङमा बस्नु भएको थियो, समान तरिकाको उपचार गर्नुभयो होइन यहाँहरूले?
हजुर हजुर। सो त्यहाँ चाहिँ
प्रतिक्रिया के हुँदो रहेछ त? कतिपय त भेन्टिलेटरमा अझ मृत्युको मुखमा पुगेकाहरूलाई पनि बचाएपछि त्यो बेला जस्तो मनोज गरुरे लगायतका थुप्रै पात्रहरूले उहाँहरूको त मृत्यु भइसकेको समाचार पनि बाहिर आइराखेको थियो होइन। त्यस्तो अवस्था थियो कि पेसेन्टहरूको मृत्यु पनि हुन सक्छ है भनेर फेरि बचेर फिर्ता आउने अवस्था थियो। त्यसलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
एउटा त आफ्नो आत्मबल पनि हो पेसेन्टको।
हजुर
सबभन्दा ठुलो कुरा के हो भने पेसेन्टको आत्मबल घट्न दिनु हुँदैन, नम्बर 1।
हजुर
नम्बर 2, उहाँको औषधि जुन छ, मेडिसिनहरू छ, टाइमली दिनु पर्यो।
हजुर
र तेस्रो के छ भने हामीले रोगको पहिचान गर्नु पर्यो, कम्प्लिकेसन आउन दिनु भएन।
हजुर
कतिपय व्यक्तिहरू कोरोनाले गर्दा मात्रै मरेको त होइन नि, सो त्यहाँ त कम्प्लिकेसनले गर्दा हो।
हो
सो त्यो कम्प्लिकेसन चाहिँ हामीले टाइमली डायग्नोज गर्यो भने आइसियुसम्म जानै पर्दैन थियो, होइन।
हजुर
हामीले कतिपयलाई त वार्डमै निको पार्यो, 15 लिटर 20 लिटर अक्सिजन चाहिएकोलाई पनि हामीले वार्डमै निको पार्यो। सो त्यसमा हामीले के बुझ्नुपर्छ भने समयमा यदि हामीले आत्मबल बिरामीको घट्न नदिकन सही उपचार गर्यो भने अरू पनि रोगमा पनि यस्तै किसिमले हामीले बचाउन सक्छौँ।
हजुर
यो कोरोना भन्ने र एउटा दुईवटा पात्रलाई हामीले बचायो भने त्यो ठुलो कुरा होइन।
हजुर
त्यस्ता धेरैजना हुनुहुन्थ्यो र धेरैजनालाई हामीले एकै नासले सेवा दिया हो। त्यहाँ चाहिँ हजुरले भने जस्तो अब हाम्रो लागि भिआइपी कोही पनि हुँदैन, कोही पनि ठुला, हाम्रो लागि चाहिँ डोको बोकेर हिँड्ने मान्छे पनि उत्तिकै हो र अब प्रोटोकलमा भिभिआइपी भनेर आउने मान्छे पनि उही हो।
हजुर पेसेन्ट मात्रै हुन्छ।
मेरो उपचार प्रक्रिया, मेरो बोली वचन एउटै हुन्छ।
धेरै राम्रो। हाम्रो अहिले चलन चल्तीको एउटा चलन के छ भने खाना जे पनि खाने, मैले दसैँतिर नै ल्याइहालेँ, तर हामी दसैँदेखि डराइराखेका छौँ। हरेक दिन भारत लगायतका देशहरूबाट आउने ट्रकका ट्रक खाद्य वस्तुहरूमा अत्याधिक विषादी छ भनेर भनिन्छ। एकपटक स्वास्थ्य मन्त्रालयले परीक्षण गर्यो, ल्याब परीक्षणमा यति हानिकारक वस्तु देखियो कि के के नखाने भनेर उसले सूचना नै 2-3 वर्ष अगाडिको कुरा होला, यहाँलाई पनि स्मरण होला त्यो कुरा, सूचना नै जारी गर्यो स्वास्थ्य मन्त्रालयले।
हजुर,
त्यस यता राम्रोसँग चेक जाँच पनि छैन, लेभलिङ गर्ने ऊ पनि छैन, भन्सारमा चेक जाँच पनि हुँदैन र हाम्रो त्यो डेट एक्सपायरीको कुरा पनि त्यसमा कतिपयमा स्पष्ट हुँदैन र फाइदाको लागि झुक्क्याएर ल्याएर खुवाउने कुरा पनि छ। मानिलिउँ मेवा, डाक्टरले त तागत ल्याउनलाई मेवा पनि खानु, एउटा इक्जाम्पल दिएको, खानु सही भनेर भन्यो, पसलले जान्छ, बिरामी जान्छ, पसलबाट किनेर ल्याउँछ, खान्छ। तर त्यसले तागत दिइराखेको छ कि पोइजन हामी खाइराखेका छौँ कि भन्ने कुरामा द्वन्द्व छ कि हरेक घरमा, हरेक परिवारमा, साथीभाइको बिचमा विषादीयुक्त खाना कसरी घटाउने भन्ने कुरा हाम्रो आजको वास्तविकता के छ त? डाक्टरको हिसाबले के पाउनु भएको छ?
सबभन्दा ठुलो कुरा त के हो भने हामीले हाम्रो आफूले खानेकुरा हामी आफ्नै खेतबारीमा उब्जाउनुपर्छ।
हजुर
हामी त्यसमा चाहिँ परनिर्भर हुनु हुँदैन।
हजुर
जति पनि फ्रोजेन आइटम हुन्छ, प्याक्ड फुड हुन्छ, सबैमा चाहिँ प्रिजर्भेटिभ हुन्छ र प्रिजर्भेटिभ भनेको हाम्रो स्वास्थ्यको लागि हानिकारक हो।
हजुर
सो इम्पोर्टेड फुडहरू, प्याक्ड फुडहरू त्यो स्वास्थ्यको लागि राम्रो होइन।
हजुर आयात गरेर जुन हामी खाइराखेका छौँ।
हजुर, त्यो भनेको त आजको बारीबाट आजै चाहिँ तपाईँको भान्सामा पुग्या हुँदैन, त्यो चाहिँ हप्तौँ महिनौसम्म तपाईँको एउटा चाहिँ कोल्ड स्टोरेजमा बस्या हुन्छ।
हजुर
त्यो ट्रान्सपोर्ट हुँदाखेरि त्यसको चाहिँ टेम्परेचर मेन्टेन गरेर ल्या हुन्छ, कति बेला टेम्परेचर पनि मेन्टेन हुँदैन। कतिपयलाई प्याक गरेर त्यहाँ चाहिँ प्रिजर्भेटिभ हालिदिया हुन्छ ताकि त्यो नबिग्रोस् भनेर। हामीले ल्याउँदाखेरि त्यो फ्रेस देखिन्छ, तर त्यो प्रिजर्भेटिभले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई थाइरोइड रोग, सुगर रोग, प्रेसर रोग, अन्य किसिमको क्यान्सरस रोगहरू, डिजिजहरू चाहिँ त्यसले निम्त्याइरहेको हुन्छ। सो एउटा कुरा त हामीले के बुझ्नु पर्यो भने सक्दो प्याक्ड फुड, फ्रोजन फुड यिनीहरू खाँदै नखाने, नम्बर 1।
हजुर
नम्बर 2, हामीले चाहिँ आफ्नो खेतबारी बाँझो राखेर इम्पोर्ट गर्ने जुन चलन छ त्यसलाई नै हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। र अर्को चाहिँ हामीले के बुझ्नुपर्छ भने इन्सपेक्सन र मोनिटरिङ हाम्रो चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। कतिपय चिजहरू हामी चाहिँ आफूले उब्जाउन सक्दैनौँ, बाहिरको हामीलाई पनि चाख्न मन लाग्छ जुन चाहिँ हाम्रो कन्ट्रीमा हुँदैन।
सो त्यसको चाहिँ प्याकिङ कुन डेटमा भयो हो, खान योग्य छ कि छैन, यदि खान योग्य छ भने तिनीहरूले प्याक गर्दाखेरि कुनै विषादी मिसाएर प्याक गरे हो कि प्रिजर्भेटिभको रूपमा, त्यो चाहिँ हामीले क्वालिटी चेक गर्नुपर्छ। यदि खान योग्य छ भने मात्रै हामीले चाहिँ बेच्न पाउने भनेर बनाउनुपर्छ र बेच्ने ठाउँमा पनि चाहिँ टाइम टाइममा चाहिँ इन्सपेक्सन गर्नुपर्छ। यदि इन्सपेक्सन गरेन भने हाम्रो चाहिँ स्वास्थ्यलाई त्यसले हानि गर्छ। यसमा मैले तपाईँलाई एउटा त्यो सेल्फ एउटा चाहिँ अवेरनेस भन्छु कि म
अवेरनेस छ, गाउँ छोडिसक्यो, ज्ञान छ, चेत छ, सबै छ। कोही घर बनाएर बसेका छन्, कोही भाडामा बसेका छन्। अब यहाँ रोप्ने ठाउँ दुवैसँग छैन, केहीसँग होला, अधिकांशसँग छैन।
हजुर,
गाउँ फर्केर जान सक्दैन, बजारमा विषादीयुक्त खाद्य वस्तु छ भन्ने थाहा छ। अनि एक प्रकारको औडाहा छ, डर पनि छ, खेत पनि छ, तर बाँझो छ। यहाँले भन्नुभयो नि रोपेर खाने भन्ने कुरा, त्यो हामी कहाँ जाँदैछौँ त? हाम्रो शिक्षा प्रतिशत बढिराखेको छ, अवेरनेस बढिराखेको छ, थुप्रै कुरा हामीले सिकेका छौँ, तर स्वास्थ्य चाहिँ अझ विनाश विनाश विनाशतर्फ उन्मुख छ हाम्रो।
मैले तपाईँलाई 2 दिन पहिलाको एक्सपिरियन्स सेयर गरेँ।
हजुर
प्यारेन्ट्स टिचर मिटिङ भनेर एउटा स्कुलमा डिएभीमा मेरो छोरा पढ्छ, त्यहाँ थियो।
हजुर हजुर
तिनीहरूको एउटा चाहिँ प्रोग्राम थियो अनि 2 बजिसकेको थियो, बाबुले खाना खाएको थिएन।
हजुर
बुवाको आत्मा त हो नि, आमालाई फोन गरेर ल छोराले खाना खाएको छैन, केही चाहिँ लिएर गइदेऊ भनेर मैले एउटा बिस्किट, एउटा चाहिँ अब फ्रुट जुस, नाउँ नभनौँ, लिएर गएँ।
हजुर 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 हजुर।
अनि ल बाबु, अनि गाडीमा उसलाई राखेँ, ल तिम्रो लागि मैले राखिदिएको छु खाऊ भने। 9 क्लासको बच्चा हो, उसले हेऱ्यो, बिस्किट हेऱ्यो, त्यो जुस निकाल्यो अनि होइन पापा मलाई अहिले चाहिँ खानु पर्दैन, म घर गएर खान्छु। मैले किन नखाने भने, होइन यो जङ्क फुड हो म खान्न भने, यसमा सुगर बढी छ म खान्न भने कि। त्यो बच्चाले मलाई धेरै कुरा सिकायो। मेरो आफ्नै छोराले त्यो 2 दिन पहिलाको घटना हो, मलाई
9 कक्षामा पढ्ने बच्चाले हजुर
सिकायो। र म चाहिँ उसलाई फेरि इन्सिस्ट पनि गरिनँ, भित्रबाट लागिरहेको त्यो भोकै छ, यसले खानुपर्छ, तर मैले उसलाई इन्सिस्ट गरिनँ किनभने उसको नलेज त्यहाँ मभन्दा बढी मैले पाएँ। म चाहिँ बाहिरको पनि प्याक फुडहरू खाइदिने, डक्टर भएर पनि त्यो हेर्दिनँ कि यसको अब कम्पोजिसन के छ।
हजुर के छ?
उसले कम्पोजिसन हेऱ्यो र यसमा यो मैले खान्न भनिदियो कि, राइट।
हजुर, कति राम्रो कुरा। त हामीले यति हरेक भान्सामा, हरेक परिवारमा, विद्यालयमा स्वास्थ्यलाई स्वास्थ्य नै राख्नको लागि, अस्वास्थ्य नहुनको लागि फन्डामेन्टल कुराहरू चाहिँ के हुन् भन्ने कुरा हाम्रो पाठ्यक्रममा पनि छैन, परिवारभित्र पनि छिमेकीले के पकायो, यो बाटोमा के थियो, आज को आयो पाहुना, सबै कुरा हुन्छन्।
सो यी चिजमा अवेर हुनुपर्छ। हजुर हजुर,
तर धेरैजसो परिवारमा स्वास्थ्य कसरी रहने भन्ने बारेमा परिवारको सिनियरहरूले जुनियरहरूलाई सिकाएको देखिँदैन र विद्यालयमा त्यस्तै छ, छरछिमेकमा अरू सबैतिर सबै गफ हुन्छन्, स्वास्थ्यका गफ कम हुन्छन्। किन होला त?
अब यो चाहिँ एउटा एजुकेसन सिस्टम नै हामीले त्यसरी बनाउनु पर्छ हैन।
हजुर
अब स्किल बेस्ड एजुकेसन सिस्टममा जाने, आफ्नो हेल्थलाई कसरी राम्रो राख्ने त्यसरी एजुकेसन सिस्टम बनाउने, यो चाहिँ अब केही हदसम्म कति स्कुलले गरी पनि रहेछ र त्यसमा पनि सुधार गर्नुपर्ने ठाउँ धेरै छ। र अर्को कुरा हामीले सो अपमा जानु हुँदैन।
हजुर
ए फलानुले दुईवटा परिकार बनाएर खुवाएको थियो, अब उसलाई हामी चाहिँ इन्भाइट गरेर न्यौता दिएर अनि चारवटा परिकार बनाउने, यो यो खुवाउने भनेर जुन हाम्रो सिस्टम छ नि सो अप गर्ने, त्यो चाहिँ राम्रो होइन। हामी जहिले पनि हाम्रो स्वास्थ्यलाई राम्रो हुने कुराहरू मात्रै खानुपर्छ। हामी सबैको शरीर हेर्दाखेरि बाहिरबाट सबैजना मानव हो, सबैजना उस्तै छौँ, तर सबैले सबै कुरा पचाउन सक्दैनौँ।
हजुर
जसरी एउटा गाडी डिजल गाडी छ भने त्यसमा पेट्रोल हाल्यो भने चल्दैन, पेट्रोल गाडी छ भने डिजल हाल्यो भने चल्दैन।
हजुर
त्यस्तै हाम्रो आन्द्रा 10 मिटरको छ, त्यो आन्द्रामा हामीले जथाभावी खानेकुराहरू हालिदियो भने त्यो चाहिँ अस्वस्थ हुन्छ। सो हामीले आफ्नो क्यापेसिटी बुझ्नुपर्छ, आफ्नो आन्द्राले के के पचाउन सक्छ त्यो अनुसार खानुपर्छ। यो होइन कि फलानुले खान सक्छ म पनि खान्छु म पनि चाख्छु भने गर्नु हुँदैन। मैले पचाउन सक्ने चिज मात्रै मैले खाने हो, मैले खान नहुने चिज, मेरो स्वास्थ्यलाई हानि गर्ने चिज अर्कालाई ठिक छ उसले सक्छ उसले खान्छ, त्यसमा चाहिँ देखासेखी गर्नु हुँदैन। आफ्नो हेल्थलाई हेल्थ कन्सियस भएर फुड सेलेक्सन गर्नुपर्छ। सो यति गऱ्यो भने मलाई लाग्छ कि धेरै कुराहरूबाट हामी जोगिन्छौँ। इम्पोर्टेड चिजहरू सबै खानुपर्छ भन्ने छैन, प्याक्ड फुडहरू बिक्री भइरहेछ भने ल्याउनै पर्छ घरमा भन्ने छैन। सो सेल्फ अवेरनेस नै भन्छौँ हामी। थाहा पाएर पनि सो अपको लागि चाहिँ अलिक कलरफुलको लागि हामीले चाहिँ विभिन्न मसलाहरू, ब्रान्डेड मसलाहरू राख्छौँ।
हामीले चाहिँ अब परिकार बनाउनु पर्यो भने अलरेडी रेडिमेड भनेर आजकल सुपर मार्केटमा पाइन्छ, त्यो महिनो पहिला चाहिँ बनेर प्याक भएर प्रिजर्भेटिभ राखेर चाहिँ बेसहरू पिज्जादेखि लिएर अनेक चिजको चाहिँ बन्ने हुन्छ, मोमोसम्म रोटी सबै हुन्छ, त्यो ल्याउँछौँ अनि त्यसलाई चाहिँ 10 मिनटमा पकाएर 10जना पाहुनालाई बोलाएर खुवाउँछौँ।
हजुर, रोटीसम्म आइसकेको छ।
तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले हाम्रो पाहुनालाई बिरामी बनाइरहेछौँ।
हजुर,
जति हामीले फ्रेस फुड खुवायौँ त्यति चाहिँ राम्रो हुन्छ। बरु 10वटा परिकार नखुवाउनुहोस्, 4वटा परिकार खुवाउनुहोस्, दाल भात तरकारी साग खुवाउनुहोस्, तर त्यो चाहिँ फ्रेस हुनु पर्यो। यो होइन कि महिनौदेखि चाहिँ थन्केर राखेको, डिप फ्रिजमा राखेको त्यस्ता खानेकुराहरू ल्याएर चाडपर्वको नाउँमा अनि सबैलाई घरमा बोलाएर अनि ए उहाँले त कस्तो मिठो मिठो खुवाउनु भयो भने हेर्दाखेरि राम्रो देखिने, मिठो लाग्ने, तर त्यसले शरीरलाई चाहिँ नराम्रो गर्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँलाई।
हस्, thank you हजुर।
धन्यवाद।
हस्।
हामी खरो प्रश्नमा थियौँ र चाडपर्वको समयमा विशेष गरी नेपालीहरूको महान पर्व भनिने बडा दशैं सुरु भइसकेको छ। दशैं, तिहार, छठ लगायतका पर्वहरू अब क्रमशः नजिकिँदै जाँदाखेरि र दशैं सुरु नै भइसकेको अवस्थामा खानपानमा कसरी ध्यान दिन सकिन्छ र हामीले खाने खानाले हामीलाई कसरी खाँदाखेरि, कति मात्रामा खाँदाखेरि स्वास्थ्य राख्न सक्छ, साथसाथै औषधिको प्रयोग कसरी गर्ने, आफूसँग औषधि कसरी सुरक्षित राख्ने र बिरामी भइहालेको अवस्थामा चाहिँ चिकित्सकको सरसल्लाहमा वा सम्पर्कमा कसरी जाने भन्ने विषयमा केन्द्रित रहेर दशैंको यो समयमा हामीले आज कुराकानी गर्यौं कन्सल्टेन्ट फिजिसियन डाक्टर रोशन कुमार झासँग। उहाँसँगै खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।